नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आज दोस्रो पटक प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त। पहिलो पटक विपक्षी कांग्रेसको समेत समर्थन पाएका प्रधानमन्त्रीले यसपटक भने 10 दलका सांसदहरूबाट 172 मत पाउँदा विपक्षमा 89 मत खस्यो। सहमति विपरीत संसदको पहिलो बैठकमै संसद विघटनको विषय उठाउँदा आफू संकटमा परेको प्रधानमन्त्री प्रचण्डको प्रतिक्रिया। सर्वोच्चले असंवैधानिक भनिसकेको र संवैधानिक निरूपण भइसकेको विषयको प्रवेशले गठबन्धनमा अविश्वास बढाउनुका साथै संसदको स्थायित्वमै प्रश्न खडा गरेको तर्क। प्रधानमन्त्री प्रचण्डलाई एमाले विश्वासको मत दिएन। प्रचण्डलाई आफूले ल्याएर प्रधानमन्त्री बनाएको भोलिपल्टबाट इमान छाडेको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। प्रधानमन्त्री प्रचण्ड जंगबहादुर शैलीमा रहेको तर्क। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय हितलाई कमजोर बनाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। मित्र राष्ट्रसँग नेपालको सम्बन्ध बिग्रनुको कारण प्रधानमन्त्री रहेकाले प्रधानमन्त्रीलाई संसदमा विश्वास गर्न नसकिने स्पष्टोक्ति। देशमा अझै प्रतिगमनको खतरा रहेकाले माओवादी सहितका दलसँग सहकार्य गरिरहेको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। गठबन्धनकै कारण संसद पूर्ण कार्यकाल चलेको र देशमा तीनवटै तहका चुनाव तोकिएको समयमै भएको दावी। माओवादी नेता देवेन्द्र पौडेलले राजनीतिक स्थायित्व, विकास र समृद्धिका लागि राष्ट्रिय सहमतिको खाँचो औल्याए। त्यही लक्ष्य हासिल गर्न प्रधानमन्त्रीले सुरुदेखि नै राष्ट्रिय सहमतिको विषय उठाउँदै आएको स्पष्टोक्ति। अनिश्चित चक्रमा मुलुक फस्दै गएको एमाले उपाध्यक्ष विष्णु पौडेलको तर्क। फेरि 1-2 महिनामै प्रधानमन्त्रीले फेरि विश्वासको मत लिनुपर्ने अवस्था आउन सक्ने टिप्पणी। एमालेद्वारा आफूसँगको सहयात्रा टुङ्ग्याउनुको कारण प्रधानमन्त्रीसँग माग। नेपालमा संघीयता नौलो कुरा नरहेको जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सिके राउतद्वारा उल्लेख। 2224 राज्य भनेको संघीयता नै रहेकोले पछिल्लो समय त्यसलाई नै पुनर्स्थापित गर्न प्रधानमन्त्री प्रचण्डले महत्वपूर्ण भूमिका खेलेको तर्क। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले लिए पद तथा गोपनीयताको शपथ। राष्ट्रपति भवन शीतल निवासमा भएको विशेष कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले यादवलाई शपथ दिलाए। उच्च सरकारी वकिलको कार्यालयले पनि पूर्व गृहमन्त्री रवि लामिछानेलाई राहदानीका विषयमा मुद्दा नचल्ने निर्णय गर्यो। निर्णयको फाइल महान्यायाधिवक्ताको कार्यालयमा पठाइयो। सरकारवादी हुने फौजदारी मुद्दामा मुद्दा नचल्ने राय तयार भएमा महान्यायाधिवक्ताले गर्ने निर्णय नै अन्तिम हुने। त्रिवीका क्याम्पसहरूमा हिजो भएको सोबियु चुनावको नतिजा सार्वजनिक हुँदै समानुपातिक सहितको पुरै नतिजा आउन केही दिन लाग्ने र सोबियुको अध्यक्ष, सचिव, कोषाध्यक्ष र 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट तथा उपाध्यक्ष, सहसचिव र 50% सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने। स्थगित भएका क्याम्पसहरूमा आउँदो 12 गतेभित्र चुनाव गर्न त्रिवीको निर्देशन। सोबियु चुनावको क्रममा झडप भई मतदान स्थगित गरिएपछि बाजुराको बुढीनन्दा नगरपालिका 1 र 2 मा कर्फ्यू जारी। झडप साम्य पार्न 27 राउन्ड हवाई फायरसहित अश्रु ग्यास प्रहार। सोबियु चुनावमा रूपन्देहीको बुटवल बहुमुखी क्याम्पसमा एमाले निकट अनेरा सोबियु विजयी। यो सँगै रूपन्देहीका 6वटै क्याम्पसको नतिजा सार्वजनिक। अनेरा सोबियुले 3 र नेवी संघद्वारा 3 क्याम्पसमा जित हासिल। लमजुङमा 2 क्याम्पसमा नेवी संघ र 1मा अनेरा सोबियु विजयी। स्याङ्जाका 5वटा क्याम्पसमा नेवी संघ र 2वटा क्याम्पसमा अनेरा सोबियुका उम्मेद्वार सभापतिमा विजयी। एउटा क्याम्पसमा विवादका कारण मतदान भएन। 8 क्याम्पसहरूमध्ये 4 क्याम्पसमा सहमति र निर्विरोध नेतृत्व चयन। जुम्ला बहुमुखीको सभापतिमा नेवी संघका महेश हमाल विजयी। काठमाडौँका किर्तिपुर, शङ्करदेव, पद्मकन्या, पब्लिक युथ र थापाथली इन्जिनियरिङ क्याम्पसमा नेवी संघ विजयी। महेन्द्र रत्न, पुल्चोक इन्जिनियरिङ, महाराजगञ्ज मेडिकल, महाराजगञ्ज नर्सिङ र पिपल क्याम्पसमा अनेरा सोबियु तथा नेपाल ल क्याम्पसमा अखिल क्रान्तिकारी विजयी। काठमाडौँ बाहिर अनेरा सोबियुले मकवानपुरको हेटौडा र निर्मल बहुमुखी क्याम्पस, झापाको कन्काई बहुमुखी, कैलालीको लम्की बहुमुखी र चौमाला बहुमुखी क्याम्पसमा जित हासिल गर्यो। कपिलवस्तुको बुद्ध भूमि, फलारी बाबा बहुमुखी र नेपाल आदर्श बहुमुखीमा अनेरा सोबियुको प्यानलै विजयी। मोरङको लेटाङ बहुमुखी, नर्सिङ रमाइलो क्याम्पस र स्नातकोत्तर क्याम्पस विराटनगरमा पनि अनेरा सोबियु विजयी। पूर्वाञ्चल इन्जिनियरिङ धरान, कञ्चनपुरको कृष्ण बैजनाथ बहुमुखी, कपिलवस्तु बहुमुखी, तनहुको जनज्योति, गुल्मीको रेसुङ्गा बहुमुखीमा नेविसंघ विजयी। सिराहाको सूर्यनारायण सत्यनारायण मोरबैता यादव बहुमुखी क्याम्पसमा जनमत पार्टी निकट जनमत विद्यार्थी संघको प्यानलै विजयी। पश्चिम नवलपरासीको रामग्राम 4 जितपुरमा रहेको पालही बहुमुखी क्याम्पसमा पनि जनमत विद्यार्थी संघको पुरै प्यानल नै विजयी।
दाङको नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय आयुर्वेद क्याम्पसमा अखिल संयुक्तका हेमन्त बन्जाडे सहितको प्यानल विजयी। कैलालीमा 9 मध्ये 5 क्याम्पसको सोभियु नेतृत्वमा अनेरा सोभियु र 3 क्याम्पसमा अनेरा सोभियु क्रान्तिकारीका उम्मेद्वार विजयी। घोडाघोरी बहुमुखीमा गणना जारी। तनहु निर्वाचन क्षेत्र 1 र 12 2मा पनि 10 वैशाखमा उपचुनाव हुने। राष्ट्रपति वा उपराष्ट्रपति पदमा निर्वाचित भएमा निजको पद स्वतः रिक्त हुने व्यवस्था अनुसार रिक्त भएको दुवै क्षेत्रमा 10 वैशाखमै उपचुनाव गर्ने निर्णय भएको निर्वाचन आयोगको भनाई। चितवन 2मा आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि कांग्रेसबाट उम्मेद्वार आकांक्षी 11 जनाको नाम सिफारिस। रास्वपाबाट सभापति रवि लामिछाने नै उठ्ने, एमालेबाट रामप्रसाद नेउपाने र गोपी श्रेष्ठ मध्ये एक उम्मेद्वार बन्न सक्ने, माओवादी अनिर्णित। रासायनिक मलमा दिँदै आएको अनुदान यथावत राख्ने सरकारको निर्णय। मलमा दिँदै आएको अनुदानबारे विस्तृत अध्ययनपछि आवश्यक निर्णय गरी आगामी दिनमा थप व्यवस्थित र वैज्ञानिक बनाउने मन्त्री बैठकले निर्णय गरेको सञ्चार मन्त्री रेखा शर्माको भनाई। 5 प्रहरी नायब महानिरीक्षक डीआईजीलाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गर्ने मन्त्री परिषद बैठकको निर्णय। गृह मन्त्रालयले गरेको सिफारिस अनुसार डीआईजीहरू बसन्त बहादुर कुँवर, टेकप्रसाद राई, दीपक थापा, श्यामलाल गेवाली र किरण बज्राचार्यलाई एआईजीमा बढुवा। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की सवार गाडीमाथि ओखल ढुङ्गामा तोडफोडको प्रयास। प्रदेशको नाम कोशी प्रदेश राखेपछि आन्दोलन गरिरहेका पहिचान पक्षधर प्रदर्शनकारीले मुख्यमन्त्री विरुद्ध नाराबाजी पनि गरे। चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षाको सबै शैक्षिक कार्यक्रमको समूहगत योग्यता क्रम चिकित्सा शिक्षा आयोगद्वारा प्रकाशन। योग्यता क्रम नतिजामा दावी विरोध भए चैत 8 गते आयोगको इमेल मार्फत उजुरी दिन सकिने। विवादास्पद छविका अभिषेक गिरी 9 वर्षको कैद अवधि पूरा गरी कारागारबाट छुटे। अपहरण तथा शरीर बन्धक मुद्दामा दोषी ठहरिएका गुण्डा नाइकेको रूपमा परिचित गिरी चौकीदारकै रूपमा कैद अवधि पूरा गरी रिहा। नापतौल यन्त्र प्रयोग गरी ठगी गर्ने 7,944 व्यापारीलाई नेपाल गुणस्तर तथा नापतौल कार्यालय काठमाडौँले गर्यो कारवाही। पछिल्लो समय नापतौल यन्त्र मार्फत ठगी गर्ने क्रम बढेकाले विशेष निगरानी बढाएको उल्लेख। बर्दियाको मधुवन नगरपालिकामा पाटेबाघको आक्रमणबाट दुई महिला 50 वर्षीय धनसरा गुरुङ र 55 वर्षीय समुद्री बुढा छेत्रीको ज्यान गयो। सामुदायिक वनमा घाँस दाउरा लिन र च्याउ टिप्न गएका बेला पाटेबाघको आक्रमणका घटना हुने गरेको प्रहरीको भनाई। देशभर आंशिकदेखि सामान्य बदली रही बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन तथा चट्याङसहित वर्षा हुँदै बुधबारसम्म निरन्तर चट्याङसहित वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह। लुम्बिनी घुम्न आउने विदेशी तथा आन्तरिक पर्यटकमा वृद्धि। कोभिड महामारीको कारण लुम्बिनी भ्रमण गर्न जाने बाह्य तथा आन्तरिक पर्यटकमा कमी भए पनि 2022 पछि पर्यटकमा वृद्धि भई 3 महिनामा 25,000 पर्यटकले लुम्बिनी घुमे। राहदानी विभागले घोडे जात्राको दिन पनि सेवा दिने। सरकारले घोडे जात्राको दिन सार्वजनिक बिदा घोषणा गरे पनि राहदानी विभाग खुल्लै रहने विभागको जानकारी। बिहान 10 बजेदेखि दिउँसो 2:30 बजेसम्म कार्यालय खोलिने। वैदेशिक रोजगारीमा रहेका श्रमिक तथा विदेशमा स्वरोजगार रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा योजनामा जोड्न सूचीकरण गरिने। कोषले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई समेत कोषमा आबद्ध गर्दै योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा विस्तार गर्ने। वैदेशिक रोजगारीमा जान अभिमुखीकरण तालिम लिने प्रशिक्षार्थीहरूको विद्युतीय हाजिरी सुरक्षित राख्न तालिम प्रदायक संस्थालाई वैदेशिक रोजगार विभागको निर्देशन। विद्युतीय हाजिरीको ब्याकअप सुरक्षित नराखेमा कानून बमोजिम कारवाही हुने। फागुनमा मात्रै 13,000 बढी विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिए। सबैभन्दा बढी जापानको लागि 8,091 जनाका लागि पत्र जारी। एनओसीबाट 2,89,42,000 राजस्व सङ्कलन। देशको खस्कदो अर्थतन्त्रप्रति अर्थविद डाक्टर गोविन्दराज पोखरेलद्वारा चिन्ता व्यक्त। विकास खर्चलाई र देशमा तलब खुवाउनका लागि समेत ऋण लिनुपर्ने अवस्था आउने चेतावनी। दल र नेता स्वार्थ केन्द्रित राजनीतिमा लिप्त हुँदा देशको अर्थतन्त्र बिग्रदै गएको ठहर। नेपाल सबैभन्दा कम बचत गर्ने देशमा पर्ने राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। विश्वका अन्य देशहरूमा भन्दा नेपालमा बचत गर्ने भन्दा पनि सबैभन्दा बढी खर्च गर्ने प्रवृत्ति रहेको तर्क। बचत गर्न जरुरी रहेको भन्दै बचतबाटै आम्दानी बढ्ने उल्लेख। हिजो नयाँ रेकर्ड कायम गर्न सफल भएको छापावाल सुन आज तोलामा 700 रुपैयाँले घटेर प्रति तोला 1,09,300 रुपैयाँ कायम। चाँदी पनि तोलामा 45 रुपैयाँले घटेर 1330 रुपैयाँमा कारोबार। लामो समयपछि शेयर बजार परिसूचक नेप्से आज 22.65 अङ्कले बढेर 1949.06 बिन्दुमा पुग्यो। आज 1 अर्ब 29 करोड 85 लाख रुपैयाँको शेयर खरिद बिक्री। विराटनगर महानगरपालिकाले क्रिकेटर ललित राजवंशी र दिपेश कडेललाई 1,01,000 सहित सम्मान गर्ने निर्णय। लुम्बिनी प्रदेश सरकारले नेपाली राष्ट्रिय क्रिकेट टिममा लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गर्ने सिनियर खेलाडीलाई 1 लाख र जुनियर खेलाडीलाई 50,000 नगद प्रदान गर्ने।
चैत 9 गतेदेखि 17 गतेसम्म सञ्चालन हुने विराट गोल्ड कपको तयारी लगभग पूरा। प्रतियोगितामा आयोजक सहित 8 टोली सहभागी हुने। भारतको लुका सकर क्लब र ड्रुक लयुल फुटबल क्लब भुटान पनि सहभागी हुने। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले बुधबार प्रधानमन्त्री थ्री नेसन्स कपमा लाओस विरुद्ध पहिलो खेल खेल्दै। एन्फाले भने हालसम्म प्रारम्भिक टोली घोषणा गर्न सकेन। ए डिभिजन क्लबहरूद्वारा आफ्नो तर्फबाट टोलीमा बोलाइएका खेलाडीको नाम सार्वजनिक। थ्री नेसन्स कप प्रतियोगिताका लागि लाओस र भुटान दुवै आफ्नो पूर्ण टोलीका साथ नेपाल आइपुगे। नेपालले 8 चैतमा लाओससँग खेल्दै प्रधानमन्त्री थ्री नेसन्स कपको सुरुवात गर्ने। चैत 11 गते भुटान र लाओस तथा चैत 14 गते नेपाल र भुटान भिड्ने। साफ अन्डर 17 महिला च्याम्पियनसिपको पहिलो खेलमा नेपालको फितलो डिफेन्समा भारत 4-1 गोल अन्तरले विजयी। च्याम्पियनसिपको पहिलो खेलमा भारतकै शिलजी साजीले गरिन् ह्याट्रिक। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको आर्सनलले क्रिस्टल प्यालेसलाई 4-1 गोल अन्तरले हरायो। पेरिस सेन्ट जर्मेन पीएसजी घरेलु मैदानमै रेनेससँग 2-0ले स्तब्ध। पीएसजीका फरवार्ड एम्बापे र मेसी चलेनन्। इराक र इरान बीचमा सुरक्षा सहयोग सम्बन्धी सम्झौता। सम्झौता अनुसार यी दुवै देशले सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि रोक्न तथा आतंकवादी समूहले गर्ने गरेका हिंसात्मक हमलाहरूबाट नागरिकको सुरक्षाका लागि आपसी सहयोग र समन्वय अघि बढ्ने उल्लेख। अमेरिकाको फ्लोरिडाको मायामी सहरमा हिंसाका घटना बढेपछि कर्फ्यू आदेश जारी। सो सहरमा केही दिन यतादेखि लगातार गोली प्रहारका घटना बढेकाले अर्को सोमबारसम्मका लागि कर्फ्यू जारी गरिएको अधिकारीहरूको भनाई। वर्षौंको तिक्ततापूर्ण सम्बन्धपछि साउदी अरबले गर्यो इरानका राष्ट्रपति इब्राहिम राइसीलाई भ्रमणका लागि आमन्त्रण। चीनको मध्यस्थतामा सम्बन्ध सुधार भएपछि अमेरिका चिन्तित। राष्ट्रपति राइसीले साउदीको निमन्त्रणालाई स्वागत गरेको इरानी अधिकारीहरूको भनाई। थाइल्याण्डको संसद सोमबार विघटन। निर्वाचनको घोषणासँगै प्रधानमन्त्री प्रयुत चान ओचाद्वारा देशको संसद विघटन भएको घोषणा। ओचाले अब पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राकी अर्बपति छोरी विरुद्ध प्रतिस्पर्धा गर्ने। कोलम्बियामा सेनाको एक हेलिकप्टर दुर्घटना हुँदा त्यसमा रहेका 4 जना सैनिकको ज्यान गयो। सेनाका लागि आवश्यक सामग्री लिएर गएको हेलिकप्टर आइतबार साँझ दुर्घटनामा परेको सेनाका अधिकारीहरूद्वारा पुष्टि। र तालिबान सरकारी पदमा रहेका उच्चपदस्थ व्यक्तिहरूका आफन्त र नातागोतालाई तत्काल हट्न अफगानिस्तानको तालिबान सरकारको आदेश। पहुँचका आधारमा सरकारी पदहरूमा अनुभवहीन व्यक्तिहरूको प्रवेश भएकाले तत्काल हट्न आदेश दिएको उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।